हामी धेरैजनाले बिराएको कुरा, हामी मण्डली गइरहेका छौँ, हामी चर्च गइरहेका छौँ, वचन सुनिरहेका छौँ, फास्टिङ बसिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, यही विभिन्न प्रकारका सेवा सेमिनारहरू चाहिँ धाइरहेका छौँ, तरै पनि जीवनमा अशान्ति छ। एउटै कुरा, तपाईँ ख्रीष्टदेखि टाढा हुनुभयो मेरो प्रिय मित्र, तपाईँको जीवनमा ख्रीष्टको उपस्थिति रहेन, तपाईँ हाँगादेखि, त्यो बोटदेखि चाहिँ तपाईँ अलग हुनुभएको छ। मेरो प्रिय मित्र, मौका यही नै हो, ख्रीष्टलाई भन्नुहोस्, परमप्रभु मलाई फेरि पनि एकचोटि कलमी बाँधिदिनुहोस्, म भित्र बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, सुन्दर समय अनि सुन्दर मौका जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, अनि आजको दिनमा चाहिँ आज हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र कसरी हामी वृद्धिको निम्ति अगाडि बढ्न सक्छौँ, वृद्धिको निम्ति बाइबलीय रहस्यलाई आजको निम्ति हामी जान्नेछौँ। वास्तवमै हरेक मानिसको चाहना र इच्छा हुन्छ कि हामी बढौँ, हामी वृद्धि हौँ, हामीले हरेक कुरा जो कुरा हामी गर्दैछौँ त्यसमा हामी सफल हौँ भन्ने हामी हरेक मानिसको चाहना हुन्छ। बिरलै त्यस्ता मानिसहरू भेटेला जसले आफूले गरेको काममा सफलता हुन उसलाई मन पर्दैन अथवा आफूले गरेको काममा ऊ फलिफाप हुन चाहँदैन। हरेक व्यक्ति नै वृद्धि हुन चाहन्छ, हरेक व्यक्ति नै बढ्न चाहन्छ। बढ्नको निम्ति बाइबलको एउटा महत्त्वपूर्ण नियमलाई बताइएको छ, जो चाहिँ यूहन्नाको पुस्तक 15 अध्याय जसको 4, 5 अनि 6 मा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ। म यी पाठलाई पाठ गर्नेछु अनि त्यसपछि हामी यी विषयहरूलाई लिएर थोरै गरी छलफल गर्नेछौँ। अनि तपाईँलाई वचनले आशिषमय तुल्याएको छ भने कमेन्ट लेख्नुहोला, यसलाई सेयर गर्नुहोला, किनभने यो चाहिँ तपाईँको निम्ति एउटा आशिषको कारण हो। अनि यस वचनद्वारा तपाईँको हृदयलाई छुँदैछ भनेदेखि तपाईँले आफ्नो परमेश्वरमाथिको महिमा, उहाँको आदर गर्नलाई तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यहाँ यसरी सुरु गर्नुहुन्छ यूहन्ना 15 जसको 4, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसै गरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहने तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिजान्छ भनिकन लेखेको छ। हेर्नुहोस् है, यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई धेरै आशिष गर्नुभएको होस्। अनि हामी धेरैवटा क्रिस्चियन जीवनमा हाम्रो एउटै चाहना, हामी बढ्नुपर्छ, हामी वृद्धि हुनुपर्छ, हामी आशिषमा जानुपर्छ। तर धेरैपल्ट हामी लडिरहेका हुन्छौँ, धेरैपल्ट हामी वृद्धि हुन सक्दैनौँ, धेरैपल्ट हामी आशिष जाति भइकन खडा हुन सक्दैनौँ। परमेश्वरको वचनले त भनेको छ, तिमीहरू पुच्छर होइन शिर तुल्याउँछु, तिमीहरूलाई म वृद्धि दिन्छु, तिमीहरूलाई म आशिष गर्छु भनिकन प्रभुले बोल्नु भएको छ। तर धेरैपल्ट हामी त्यो वचनलाई दाबी पनि गर्छौँ, प्रार्थना पनि गर्छौँ, तर हाम्रो जीवनमा पुरा भएको हुँदैन। नहुनुको बाइबलले कारण चाहिँ के त भन्दा नि, बाइबलले भन्छ एउटा दाखको बोटसँग तुलना गर्नुहुन्छ। कुनै पनि अब तपाईँ र मैले धेरैजनाले दाखको बोट नदेखेका हुन सकौँला, तर हामीले सुन्तलाको बोट, अम्माको बोट, स्याउको बोट, होइन, भगोटेको बोट, कागतीको बोट त हामीले देखेका नै छौँ। अनि यहाँनिर देखाउनु बोल्न खोजेको कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दा बोट र एउटा हाँगा र बोटको सम्बन्धलाई त्यहाँनिर बताउन खोज्दै हुनुहुन्छ। यदि कुनै पनि हाँगामा फल फल्ने हो भनेदेखि चाहिँ त्यो हाँगा चाहिँ बोटसँग जोडिएको हुनुपर्छ। यदि त्यो हाँगा चाहिँ म यो बोटसँग अब बस्दिनँ, यो बोटले भनेको म मान्दिनँ, म बोटले दिएको खाना खाँदिनँ भनेर ऊ छुट्टिन्छु भन्यो भनेदेखि चाहिँ बाइबल धर्मशास्त्रले भन्छ त्यो चाहिँ सुक्छ अनि त्यसले फल फलाउन सक्दैन, मानिसले आउँछन्, बटुल्छन् र आगोमा लगेर जलाउँछन् भनेर बोलेको हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले बताएको कुरा चाहिँ यदि वृद्धि हुने, यदि फलवन्त हुने भने, यदि आशिष हुने हो भनेदेखि चाहिँ हामी बोटसँग जोडिएको हुनुपर्छ। अनि तपाईँ पनि आफ्नो जीवनमा तपाईँ असफल हुँदै हुनुहुन्छ, तपाईँको आफ्नो सेवकाईमा असफल हुँदै हुनुहुन्छ, तपाईँको वैवाहिक जीवनमा असफल हुँदै हुनुहुन्छ, तपाईँको कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा तपाईँ असफल हुँदै हुनुहुन्छ भने कतै तपाईँ बोटसँग जोडिनु भएको छैन कि, कतै तपाईँ बोटदेखि अलगको हुनुभयो कि। अनि यो बोटसँग जोडिनु र अलग हुनु भनेको के? जसरी अब स्याउको बोट पो हाँगा काटिँदै गर्दा अलग हुन्छ। बाइबल धर्मशास्त्रले एउटा क्रिस्चियन जीवन ख्रीष्टसँग नजोडिँदै गर्दा चाहिँ हामी धेरै कुरामा वृद्धि हुन सक्दैनौँ। अब ख्रीष्टसँग नजोडिनु भनेको अर्थ चाहिँ के त भन्दा ख्रीष्टको आज्ञा पालन नगर्नु, उहाँले भनेअनुसार, उहाँले आज्ञा दिएअनुसार नजिउनु, उहाँको वचनलाई आफ्नो जीवनमा प्रयोग नगर्नु चाहिँ ख्रीष्टदेखि अलग हुनु हो। अनि जो कोही व्यक्तिले पनि यस्तो जीवन जिउँछ भनेदेखि, ऊ ख्रीष्टसँग अलग भएर जिउँछ भनेदेखि मेरो प्रिय मित्र, ऊ फलवन्त हुन सक्दैन। अब फल चाहिँ कस्तो त? संसारमा विश्वास नगर्ने मानिस नि त आशिष भएकै छन्, उनीहरूको व्यवसाय पनि त राम्रो भएकै छ, उनीहरूको स्वास्थ्य पनि त ठिकै छ। बाइबलले भन्छ फलवन्त जीवन भनेको चाहिँ पहिलो कुरा पवित्र आत्माको भरिपूरीको गुण, प्रेरितीय जीवनको गुण, परमेश्वरको महिमाको गुणले भरिँदै गरेको है, परमेश्वरले भने जस्तै गरी 9वटा पवित्र आत्माको फलले भरिँदै गरेको कुराहरू जबसम्म तपाईँ र मेरो जीवनमा र संसारमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ फरक केही पनि भेट्दैनौँ। संसारमा भएका मानिस होइन, अरू राष्ट्रमा भएका मानिस, अझै हामी नास्तिकवादमा अझै धेरै मानिसहरू वृद्धि भएको देख्छौँ। उनीहरूको जीवनमा सुखशैलका कुराहरू, ऐस आरामका कुराहरू, उनीहरूको धन सम्पत्तिको वृद्धि प्रशस्त मात्रामा देख्छौँ। तर उनीहरूमा चाहिँ र क्रिस्चियन जीवनमा फरक के हुन्छ त भन्दा उनीहरूसँग धन सम्पत्ति छ, उनीहरूसँग सबै कुरा प्रशस्त छ, तर उनीहरूसँग ख्रीष्टको प्रेम नभएको कारण उनीहरूको बिचमा लडाइँ झगडा, द्वन्द्व र अशान्तिले काम गर्दछ। रुपियाँ पैसा हुँदैमा, व्यवसाय सफल हुँदैमा, यही परिवारमा एकै ठाउँमा बसेर बस्दैमा पनि त्यसले हाम्रो जीवनलाई त्यति फरक पार्दैन। जबसम्म हामीभित्र एकता हुँदैन, एउटाले अर्कालाई सहन सिक्दैनौँ, एउटाले अर्कालाई वास्ता गर्न सिक्दैनौँ, एउटाले अर्कालाई मभन्दा ऊ ठुलो हो भनिकन हामी त्यो भावना हामी राख्दैनौँ भनेदेखि नि त्यो परिवार जतिसुकै होस् जस्तैसुकै होस् त्यसले तपाईँहरू मेरो निम्ति नाश नै ल्याउँछ। त्यसकारण आजको दिन म तपाईँहरूलाई एउटै कुरा बोल्छु कि मेरो प्रिय मित्र, यदि तपाईँ वृद्धि हुने हो भनेदेखि चाहिँ पवित्र आत्माको फलले, पवित्र आत्माको गुणले भरिएको हुनुपर्छ। यदि तपाईँ ख्रीष्टसँग जोडिन सक्नुहुन्न भने, यदि ख्रीष्टको वचनसँग तपाईँ जिउन सक्नुहुन्न भने तपाईँ परमेश्वरको प्रेम र परमेश्वरको शान्तिले, परमेश्वरको आशिषले तपाईँ भरिन सक्नुहुन्न। अनि आज तपाईँ यदि उहाँसँगै जोडिनु भएन भनेदेखि त बाइबलले भन्छ त्यो त फल्न नसकेको कारणले गर्दा त्यो सुकिहाल्छ, त्यो मरिहाल्छ। अनि क्रिस्चियन जीवनलाई तपाईँले आजको दिनमा कसरी हेर्दै हुनुहुन्छ? येशूसँगको सम्बन्धलाई आजको दिन तपाईँले कसरी हेर्दै हुनुहुन्छ? कि पवित्र आत्मासँगको सम्बन्धमा तपाईँ अगाडि बढ्दै गर्दा, येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्दै गर्दा, मण्डली तपाईँ जाँदै गर्दा तपाईँ कस्तो प्रकारको जीवनलाई जिउँदै हुनुहुन्छ? मेरो प्रिय मित्र, के तपाईँ ख्रीष्टसँग जोडिनु भएको छ? जोडिनु भएको छ भने तपाईँ आत्माको फलले भरिँदै जानुहुन्छ, आत्माको दान र वरदानले तपाईँ भरिँदै जानुहुन्छ, आत्मिक आशिषहरूले तपाईँ भरिँदै जानुहुन्छ। भन्नुको अर्थ तपाईँको परिवारमा शान्ति आउँछ, तपाईँको परिवारमा समृद्धि आउँछ, तपाईँको परिवारमा एकता, प्रेम र मेलका कुराहरू आउँछ, तपाईँको परिवारमा यति विघ्न खुसी, ठुलो एउटा खुसीको कुराहरू आउँछ जो परमप्रभुले दिने खुसी हुन्छ, त्यो कुराले तपाईँलाई भर्दै जान्छ। तर यदि तपाईँ ख्रीष्टसँग जोडिनु भएन भने नि त्यो त काटिएको हाँगा जस्तै हो बाइबलले भन्छ, अनि त्यो चाहिँ सुक्छ भनिकन लेखेको छ। भन्नुको अर्थ है त्यससँग अब त्यसको कमाइ हुँदैन, काम हुँदैन भन्नु खोजेको होइन, तर उसको जीवनमा शान्ति अनि आनन्द हुँदैन भनेर बाइबलले भन्छ। जबसम्म लडाइँ झगडा, एउटाले अर्कालाई निल्ने, एउटाले अर्कालाई मार्ने, एउटाले अर्कालाई खेदो गर्ने, जबसम्म यो परिस्थिति रहिरहन्छ भने नि चाहे उसँग जस्तैसुकै होस् त्यसले उसलाई जीवनमा वृद्धि दिँदैन। त्यहाँदेखि अब यसको अर्थ तपाईँले यो होइन, यो फेरि यसलाई यो पनि भन्न सक्नुहुन्छ, त्यसै क्रिस्चियनहरू सबैमा यो छ त, किनभने क्रिस्चियनहरूको बिचमा पनि हामी लडाइँ देख्छौँ दिनानुदिन, हामी युट्युबमा, फेसबुकमा, है विभिन्न इन्स्टाग्रामहरूमा विभिन्न कुराहरू भाइरल भइरहेको हामी देख्छौँ, यहाँनिर लडाइँ, त्यहाँनिर झगडा। मेरो प्रिय मित्र, यो चाहिँ ख्रीष्टको स्वभाव होइन। अनि उहाँहरूले चाहिँ आफूले आफूलाई ख्रीष्टसँग नजोडेका कुराहरू हामी देख्न पाउँदछौँ। तपाईँले भन्न सक्नुहुन्छ यो चाहिँ ख्रीष्टसँग नजोडिएको व्यवहार हो, तर तपाईँ ख्रीष्टसँग जोडिएको व्यवहारमा तपाईँ जिउनुहुन्छ भनेदेखि चाहिँ यसले एकतालाई ल्याउँछ, यसले प्रेमलाई ल्याउँछ, यसले समृद्धिलाई ल्याउँछ, यसले भरिपुरीलाई ल्याउँछ, एउटाले अर्कालाई क्षमा दिने कुरा ल्याउँछ, एउटाले अर्कालाई वास्ता गर्ने कुरा आउँछ। अनि जब यो परिवारमा हुन्छ नि, अनि यो परिवारमा चाहिँ शान्ति अनि आनन्दका कुराहरू हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ घट्नु भएको छ, तपाईँ बढ्न चाहनुहुन्छ, तपाईँको परिवारमा अशान्ति छ, तपाईँको जीवनमा अशान्ति छ, तपाईँ वृद्धि हुन चाहनुहुन्छ, आज तपाईँले जोड्नुपर्ने कुरा चाहिँ तपाईँ परमेश्वरसँग जोडिनुपर्छ, परमेश्वरको वचनसँग जोडिनुपर्छ। जब तपाईँ परमप्रभुको वचनसँग जोडिनुहुन्छ, 6ले भन्छ, यूहन्ना 15:6 भन्छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छ भनिकन लेख्नु भएको छ। आज त दिनमा जल्नुको अर्थ चाहिँ नरक हो मेरो प्रिय मित्र। आगोमा जलिनुको अर्थ हाँगा भनेर चाहिँ त्यो एउटा तपाईँ र मलाई जनाइएको छ, रुख भन्दै गर्दा येशू ख्रीष्टलाई जनाइएको छ भने अब तपाईँ र म जल्दै गर्दा कहाँ त भन्दा नरकीय आगोमा हो। यदि हामी ख्रीष्टसँग जोडिन मानेनौँ, यदि हामी ख्रीष्टसँग जोडिएर हामी फलवन्त हुन चाहेनौँ भनेदेखि चाहिँ मेरो प्रिय मित्र, हामी चाहिँ जल्नेछौँ, नरकको पीडामा जल्नेछौँ, त्यो कष्टमा जानेछौँ। हुन त मानिसको आफ्नो बुझाइ होला, तर यहाँनिर देखाउन खोजेको चाहिँ प्रष्ट रूपमा म फेरि 15:1 पढिदिन्छु। यूहन्ना 15:1, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई उहाँले झन् बढी फलोस् भनी छिमल्नुहुन्छ भनिकन उहाँले बोल्दै हुनुहुन्छ। भन्नुको अर्थ चाहिँ ख्रीष्ट चाहिँ बोट हुनुहुन्छ भने विश्वासीहरू चाहिँ हाँगाहरू हुन्। अनि विश्वासीहरू यदि ख्रीष्टसँग रहँदैनन् भने उनीहरू काटिनेछन् र उनीहरू आगोमा फालिनेछन्। त्यसकारण मेरो प्रिय मित्र, मण्डली जाँदैमा मात्रै सबै कुरा नहुने रहेछ, प्रभुलाई ग्रहण गर्दैमा मात्र सबै कुरा नहुने रहेछ। तर तपाईँले प्रभुसँगको, प्रभुले दिएका आज्ञापूर्ण जीवनलाई यदि जिउनु भएन भने, परमेश्वरको वचनअनुसारको तपाईँले जीवनलाई जिउनु भएन भनेदेखि चाहिँ नरक तयारी छ, आगो तयारी छ। मानिसहरू बटुल्नको लागि तयारी छन्, उनीहरूले बटुल्छन्, लगेर आगोमा मिर्काइदिन्छन्, यही त्यहाँनिर जलाइदिने कुराहरूलाई हामीले देख्न पाउँछौँ। त्यसकारण क्रिस्चियन जीवनलाई तपाईँले यदि साँचो रूपमा फलवन्त भएर जिउने हो भनेदेखि तपाईँ ख्रिस्टसँग जोडिएकै हुनुपर्छ। है, आज यस्तो शिक्षालाई तपाईँले कसैले सुन्दै हुनुहुन्छ, तपाईँ ख्रिस्टसँग नजोडिँदै गर्दा पनि तपाईँ फलवन्त हुन सक्नुहुन्छ, तपाईँ वृद्धिमा जान सक्नुहुन्छ भनेर कसैले शिक्षा ल्याउँछ भने त्यो चाहिँ झुटो शिक्षा हो मेरो प्रिय मित्र। त्यसलाई कहिले पनि नपत्याउनुहोस्, किनभने ख्रिस्टसँग नजोडिएको अथवा संसारमै पनि तपाईँले हेर्नुभयो भने रुखसँग नजोडिएको हाँगाले चाहिँ कहिले पनि फलवन्त हुन सक्दैन, त्यो कहिले पनि त्यो बढ्न सक्दैन, त्यसले जीवन ल्याउन सक्दैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको जीवनको हारलाई, तपाईँको जीवनको दुर्बलतालाई, तपाईँको जीवनको कमजोरी तपाईँ जिउँदै हुनुहुन्छ भने एकचोटि विचार गरेर हेर्नुहोस्, कतै तपाईँ ख्रिस्टदेखि अलग त हुनु खोज्नु भएको छैन कि तपाईँको स्वभाव र ख्रिस्टको स्वभाव ठ्याक्कै भिन्दै त हुन खोजेको छैन कि तपाईँ हाँगा रुखबाट चाहिँ हाँगा छुट्टिए चाहिँ छुट्टिन त खोज्नु भएको छैन। यदि छुट्टिनु भएको छ भनेदेखि मेरो प्रिय मित्र, हुन त अहिले कलमी गरेका हाँगाहरू पनि सर्छन् र फलवन्त हुन्छन्, तर त्यसले चाहिँ फेरि त्यो वृक्षबाट पाउँदैन, त्यसले चाहिँ फेरि जमिनबाट अर्कै दाग ल्याउँछ, खानेकुरा लिएको हामीले त थाहा गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मेरो जीवन आशिषले भर्ने, समृद्धिले भर्ने, आनन्दले भर्ने, छुटकाराले भर्ने हो भनेदेखि चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई मजासँग बताएको कुरा चाहिँ यही हो कि हामी ख्रिस्टसँग जोडिनुपर्छ। भजन सङ्ग्रह 95 अध्याय जसको 1 र 2 यसरी भन्नुहुन्छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, उहाँको उद्धारको चट्टानका चर्को स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आउँ र भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथिका महाराजा। 4 उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन् भनिकन बोल्नुहुन्छ। भन्नुको अर्थ यो संसारमा सृष्टि गरेका हरेक थोक परमप्रभुकै नै हो। परमेश्वरले नै यी कुरालाई निर्माण गर्नुभयो, परमेश्वरले नै यसलाई बनाउनु भयो, अनि तपाईँ र म नि उहाँले नै बनाइएका थोकहरू हौँ। आज यो निर्माण गर्ने परमेश्वरलाई धन्यवाद दिउँ, आनन्दले उहाँसम्म रमाउँ, प्रशंसाका शब्दहरू उहाँकोमा राखौँ, धन्यवाद चढाउँदै उहाँलाई जय जयकार गरौँ, किनभने परमेश्वरले हामीलाई यसैको निम्ति बनाउनु भएको, यही उद्देश्यको निम्ति परमेश्वरले खडा गर्नुभएको। त्यसकारण आजको दिन आफूले आफूलाई जाँचेर हेर्नुहोस् के तपाईँ दागको बोटसँग जोडिनु भएको छ या अलग हुँदै हुनुहुन्छ या अलग हुने कोसिसमा हुँदै हुनुहुन्छ। है, अनि दागको बोटसँग जोडिनु भनेको उहाँको फलवन्त जीवन तपाईँमा हुनु, अनि उहाँको पवित्र आत्माको फलले, पवित्र आत्माको गुणले तपाईँ भरिँदै जानु। र यदि तपाईँ अलगिनु भएको छ भनेदेखि गलातीको पुस्तक 5 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ प्रष्टसँग लेखिएको छ, अलगिएका र जोडिएका बोटहरू चाहिँ कस्तो हुन्छ भनेर त्यहाँ बताइएको छ। म हजुरको बिचमा यो कुरालाई पढिकन एकचोटि म प्रभुको वचनलाई तपाईँहरूको बिचमा राख्न चाहेँ। गलातीको पुस्तक 5 अध्याय, जब कुनै पनि हाँगा चाहिँ प्रभुदेखि छुट्टिन्छ भने त्यस्तो हाँगा चाहिँ कस्तो हुन्छ त भन्दा यहाँ यसरी लेखिएको छ। गलाती 5:13 देखि तपाईँले 16 सम्म पढ्दा, भाइ हो तिमीहरू त स्वतन्त्रताका निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकअर्काको सेवक बन, किनकि समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एकअर्काबाट नै खतम हुनु नपरोस्। 16, तर म तिमी भन्दछु, पवित्र आत्माद्वारा हिँड र पाप स्वभावका लालसाहरूलाई पुरा नगर भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ यदि तपाईँ प्रभुसँग जोडिनु भएको छैन भनेदेखि चाहिँ तपाईँ र मेरो स्वभाव चाहिँ पाप स्वभावका लालसाले भरिएको हुन्छ। लडाइँ, झगडा, व्यभिचार, अशुद्धता, घमण्ड, विभिन्न प्रकारको क्रोधका कुराहरू, एउटाले अर्कालाई खेदो गर्ने कुराहरू, एउटाले अर्काको बदखुवाई गर्ने कुराहरू त्यहाँनिर सुरु हुन थाल्छ। त्यो कस्तो हुन्छ भन्दा 17ले भन्छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति चाहिँ एक अर्काको विरुद्धमा हुन्छ भनिकन यहाँनिर उहाँले प्रश्न भन्नुहुन्छ। यो स्वभाव चाहिँ कस्तो प्रकारको हुन्छ त भन्दा पाप स्वभावले तपाईँलाई पवित्र आत्मामा जोडिन दिँदैन र पवित्र आत्माको स्वभावले तपाईँलाई पाप स्वभावसँग जोडिन दिँदैन। यिनीहरू दुईटाको चाहिँ एकदमै लडाइँ भइरहेको हुन्छ। अब तपाईँले आफ्नो जीवनमा केलाई हाल्नु भएको छ? तपाईँ दागको बोटसँग जोडिनु भएको छ या छैन? यो 19 जब तपाईँ पढ्नुहुन्छ तपाईँलाई प्रष्टता हुन्छ। यसरी लेखेको छ, अब दागको बोटसँग नजोडिएका व्यक्तिहरू कस्तो हुन्छ त भन्दा पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनीहरू हुन् व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पीडकपन, अश्लील मोज मजा र अरू यस्ता जसका विषयमा तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता काम गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन् भनेर यहाँनिर लेखेको छ। यूहन्नाको पुस्तक 15 अध्याय जसको 6 पदमा जुन हाँगा चाहिँ दाखको बोटमा जोडिँदैन त्यो मिल्काइन्छ, त्यो ओइलाउँछ र आगोमा फालिन्छ। अनि यहाँनिर गलाती 5:18 जाँदै गर्दाखेरि यस्ताहरू चाहिँ के त भन्दाखेरि परमेश्वरको राज्यको हकदार हुने छैनन् भनिकन लेखेको, सरी 21मा गएर तपाईँले हेर्दै गर्दा, गलाती 5:21 हेर्दै गर्दा यस्ता मानिसहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुने छैनन् भनेको एउटै नै हो। अब तपाईँले आफूलाई विचार गर्नुहोस्, मैले दोस्याउने बाटो होइन, त मैले तपाईँलाई दोस्याएँ भन्ने होइन, म तपाईँलाई दोस्याउने को हो र अथवा तपाईँ मलाई दोस्याउने को हो र? हामी आफूले आफूलाई जाँचौँ के म भित्र यी स्वभाव छ। गलातीको पुस्तक 5 अध्याय 19देखि 21सम्मको घटना तपाईँसँग छ भनेदेखि तपाईँले सोच्नु पर्यो, ए म त दागको बोटदेखि अलग्गो भएको रहेछु त। आज मेरो जीवनमा अशान्ति हुनु, मेरो परिवारमा अशान्ति हुनु, मेरो मण्डलीमा अशान्ति हुनु, मेरो सबै कुरा भत्ताभङ्ग र लथालिङ्ग हुनुको एउटा कारण त म दागको बोटबाट अलग भएको रहेछु। अर्को एउटा 22 र 23 भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता र संयम हुन्। यस्ता कुराका विरुद्धमा कुनै व्यवस्था छैन भनिकन 22 र 23 बताउँछ भने यदि यो तपाईँसँग छ भनेदेखि तपाईँले भन्नु पर्यो, ए म त दागको बोटसँग जोडिएको रहेछु। दागको बोटसँग जोडिएकोहरू चाहिँ प्रेममा बढ्दै जान्छ, भलाइमा बढ्दै जान्छ, आनन्दमा बढ्दै जान्छ, शान्तिमा बढ्दै जान्छ, धैर्यमा बढ्दै जान्छ, दयामा बढ्दै जान्छ, नम्रता र संयममा बढ्दै जान्छ भनेर लेखेको छ। आज हाम्रो परिवारमा नभएको नि यही होइन त कि लडाइँ झगडा के कारण हुन्छ? आत्मसंयम हुँदैन, प्रेम हुँदैन, एकअर्काप्रति वास्ता हुँदैन, त्यहाँनिर आनन्द हुँदैन, लडाइँ सुरु हुन्छ। अनि आजको दिनमा नि हामी धेरैजनाले बिराएको कुरा, हामी मण्डली गइरहेका छौँ, हामी चर्च गइरहेका छौँ, वचन सुनिरहेका छौँ, फास्टिङ बसिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, यही विभिन्न प्रकारका सेवा सेमिनारहरू चाहिँ धाइरहेका छौँ, तरै पनि जीवनमा अशान्ति छ। एउटै कुरा, तपाईँ ख्रीष्टदेखि टाढा हुनुभयो मेरो प्रिय मित्र, तपाईँको जीवनमा ख्रीष्टको उपस्थिति रहेन, तपाईँ हाँगादेखि, त्यो बोटदेखि चाहिँ तपाईँ अलग हुनुभएको छ। मेरो प्रिय मित्र, मौका यही नै हो, ख्रीष्टलाई भन्नुहोस्, परमप्रभु मलाई फेरि पनि एकचोटि कलमी बाँधिदिनुहोस्, म भित्र तपाईँको गुणलाई, म तपाईँदेखि अलग भएर त जिउन नसक्ने रहेछ, म तपाईँदेखि अलग भएर त म फलवन्त हुन नसक्ने रहेछ, तपाईँदेखि अलग हुँदै गर्दा त सुक्ने रहेछ, अनि जब जुन दाउरा सुक्छ त्यसलाई मानिसले बटुल्ने रहेछन्, अगेनोमा फालिदिने रहेछन्। अथवा गलाती 5:21 भने जस्तै गरी तीहरू त परमेश्वरको राज्यको हकदार हुने रहेन रहेछन्। मेरो प्रिय मित्र, परमेश्वरको राज्यबाट वञ्चित हुने हरेक कार्यलाई इन्कार गर्नुहोस्, परमेश्वरको उपस्थितिमा जानुहोस्, परमेश्वरको महिमामा जानुहोस्, परमेश्वरको आराधनामा जानुहोस्। परमेश्वरले तपाईँलाई जीवन दिनुहुनेछ, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ र परमेश्वरले नै तपाईँलाई आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, आज हामीले छोटो यो वचनलाई सुनेका छौँ कि साँच्चै तपाईँ दागको बोटसँग जोडिनु भएको छ या अलग हुनुभएको छ। एकचोटि आफूले आफूलाई विचार गर्नुहोस्। अनि तपाईँ वृद्धि हुन चाहनुहुन्छ, भरपुर हुन चाहनुहुन्छ, शान्ति र आनन्दमा बढ्न चाहनुहुन्छ भने तपाईँ दागको बोटसँग जोडिएको हुनै नै पर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। न बलले, न बुद्धिले, न शक्तिले, तर परम पवित्र परमेश्वर तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो दुर्बलता, हाम्रो कमजोरीमा हामीलाई सहायता गर्नुहोस् र हाम्रो लडाइँलाई प्रभु म तपाईँको हातमा राख्छु। हामीमाथि दया गर्नुहोस्, हामीमाथि अनुग्रह र आशिष गर्नुहोस् र यी सबै कुराद्वारा प्रभु तपाईँकै आदर, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। मेरो पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरको सबै दुर्बलतालाई रद्द गर्छु र हामी तपाईँदेखि अलग हुने हरेक ती बाधाहरूलाई प्रभु तपाईँ येशूको नाममा रद्द गर्छु र तपाईँसँग जोडिने पवित्र आत्माका फलहरूलाई हाम्रो जीवनमा स्वीकार गर्छु। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। धेरैपल्ट हामी लडेका चुकेका होलाौँ, धेरैपल्ट हामी हाम्रो पाप स्वभावको जीवन हामी जिरहेका होलाौँ, तर आजको दिन पवित्र आत्मा तपाईँ हामीसँग आउनुहोस् र सुन्ने हरेकलाई पनि प्रभु तपाईँले आफ्नो बोटसँग, ख्रीष्टसँग हामीलाई जोड्न सहायता गर्नुहोस्। किनभने हाम्रो बल र बुद्धिले त हामी ख्रीष्टदेखि अलग भएछौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। अब हामीलाई ख्रीष्टसँग भएर जिउनलाई र आशिषमा जानलाई, शान्तिमा जानलाई, अनन्त राज्यमा जानलाई अगुवाई गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साँचो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, त्यसकारण उहाँले नै तपाईँ र मलाई उठाउनुहुनेछ, उहाँसँग जोड्नुहुनेछ र उहाँको आशिषको भागीदार हामीलाई बनाउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी अरू नयाँ भिडियोहरू हाल्छौँ तपाईँलाई नोटिफिकेसन आउनेछ र फेरि हामी सँगै बसिकन फेरि अर्को सेवामा हामी सहभागी हुनेछौँ। परमेश्वरले तपाईँलाई सम्पूर्ण आशिषले भर्नुभएको होस्।
तपाईँको जीवनमा भएको जति पनि तनाव, चिन्ता र फिक्री छ त्यसमाथि परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ, किनभने परमेश्वरको वचन अब तपाईँले जिउनुहुनेछ र परमेश्वरलाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहुनेछ। अनि म यो विश्वास गर्छु तपाईँको जीवनको सबै परिस्थिति परमेश्वरले आशिष तुल्याउनु भएको छ। हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँहरूको पनि कुनै पनि प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। यो वचन तपाईँलाई कस्तो लाग्यो, यो वचनले तपाईँको हृदयलाई छोएको छ, आशिष तुल्याएको छ भने एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला, किनभने तपाईँको लाइक र सेयरले चाहिँ हामीलाई पनि यसले उत्साह मिल्नेछ र अर्को एउटा व्यक्तिलाई जो निराशपनमा छ, जो हाँगाबाट के अरे बोटबाट चुडिन लागेको हाँगा छ, त्यसलाई पनि बोटसँग कसरी जोडिने भन्ने कुरामा उसलाई उत्साह मिल्न सक्छ। परमेश्वरले तपाईँको जीवनमा आशिष गर्नुभएको होस् र सम्पूर्ण कुराद्वारा त्यो व्यक्तिलाई अनि त्यो परिवारलाई पनि परमेश्वरले आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा आशिष गरिकन तपाईँको जीवनबाट पवित्र आत्माका सम्पूर्ण फलहरू फल्दै तपाईँ आनन्द भरिपूर्ण महिमामा बढ्नलाई परमेश्वरले सहायता गर्नुभएको होस्।